बगैँचामा फुलिरहने।
हाई एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। अनि म र आमा चाहिँ अहिले खेततिर छौँ, तर हामी यहाँ खेतमा काम गर्न चाहिँ आएको होइन। हामी चाहिँ उता पाखामा चाहिँ घाँस काट्न जान लागेको। पाखा भनेको चाहिँ जहाँ चाहिँ बाली नाली लाइँदैन होइन, घाँस मात्रै पालिन्छ हो, त्यस्तो ठाउँमा चाहिँ हामी घाँस काट्न जान लागेको आज चाहिँ। अनि हिजो राति चाहिँ डेन्जर पानी परेको हो, यति साह्रो पानी परेको। अनि त्यसपछि सबै मकैहरू पनि भाँचिएछ। अनि हामी चाहिँ अहिले जाँदैछौँ घाँस काट्नुको लागि। अनि हजुरहरूलाई कस्तो छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको। राजी आया मम्मी, मेरो चप्पल, मेरो चप्पल यस्तैमा लडेको होइन। मेरो फुल। हाम्रो यो चुरु पनि हामीलाई पछ्याउँदै यहाँसम्म आइपुगेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर कति मजाले खुर्सानीहरू चाहिँ मस्त फलिरहेका छन्। यो चाहिँ हाम्रो पैकु बहिनीको हो। हेर पैकु बहिनी, तिम्रो खुर्सानी अहिले भोलि पर्सि पाकेपछि म चोरेर लान्छु रे क्या। कति राम्रोसँग भएको हो तर साँच्चीकै पो त। ओइ आऊ जाम। उफ, घाम उत्तिकै छ, गर्मी उत्तिकै छ। हिजो राति पानी परेर फेरि त्यस्तै छ। चुरु आऊ है, तिमी नि जाने त होला अब। यस्तै छ, म चाहिँ घाममै हिँडिरहेको छु। 2 बजिसकेको छ। फेरि 2 बजे पनि हिँडेन भने चाहिँ भरे फेरि फर्किने बेला चाहिँ राति पर्छ। यी मकैहरू चाहिँ सबै यसरी भाँचिएको छ है, हिजो रातिको पानीले गर्दा यसरी मकैहरू सबै भाँचिएको छ, देख्न सक्नुहुन्छ। अब पछि यो मकै भाँच्दाखेरि चाहिँ साह्रै झ्याउ हुने भयो क्या। देख्न सक्नुहुन्छ कति साह्रो घाम लागेको छ भन्ने कुरा चाहिँ। हामीले चाहिँ यहाँनिर कत्रो ठुलो सर्प तल गएको देख्यौँ क्या। अनि हाम्रो यो चुरुले पनि टुवा परेर हेर्दो रहेछ, बा समात्न सक्छु कि भनेर होला। सक्दैनौ हौ, सक्दैनौ, आउ जाऊँ। अनि खै ममा, यहाँनिर चाहिँ यो चाहिँ थकान मेटाउने चौतारी यहाँनिर चाहिँ यस्तो छ। हिँड्नु अगाडि ममा। अनि मैले चाहिँ यहाँनिर बरको पात भेटाइसकेँ। अनि यो चाहिँ यसरी हम्काउने हो, तर गर्मी पनि साँच्चीकै धेरै नै छ नि चुरु। फाइनल्ली हामी चाहिँ चाल्ठेप डाँडा आइसकेका छौँ है। हजुरहरूले ब्याकग्राउन्ड देखिसक्नुभयो होला, तल बगिरहेको चाहिँ दुधकोशी नदी हो। अनि गएर त्यहाँनिर पर चाहिँ सिस्नाल डाँडा छ, हामी अहिले त्यता पनि जाने हो। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ चाल्ठेप डाँडामा छौँ। यस्तो गर्मी छ है, एकछिन यहाँनिर बिसाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ यसरी दाउरा चाहिँ खोजेर चाहिँ यतै राख्नु भएको रहेछ, आराम गर्नुपर्ने हुन्छ है। यो बगिरहेको चाहिँ हाम्रो दुधकोशी नदी हो। अनि यताको चाहिँ सोडो गाउँ हो। दुधकोशीको वारी सबै ओखलढुङ्गा भयो होइन। अनि दुधकोशीको पारी चाहिँ सबै खोटाङ हो। अनि यस्तो छ। यो चाहिँ हाम्रो चाहिँ पहिला पहिलाको चरन ठाउँ हो है, घाँस गोठालो खोज्ने अनि दाउराहरू आउने ठाउँ हो खासमा यो चाहिँ। म चाहिँ यहाँनिर बसिरहेको छु अनि कति मजाले शीतल हावा चलिरहेछ सिरिरिरिरी। अनि यो ठाउँ चाहिँ हाम्रो खासमा चाहिँ चरन ठाउँ थियो। पहिला चाहिँ बाख्राहरू गोठालोहरू आइन्थ्यो। त्यति बेला त हाम्रो दिन यहीँनिर बित्थ्यो। यस्तै बर्खाको टाइममा अब स्कुल छुट्टी हुन्थ्यो, एक महिनाको बर्खे बिदा। त्यति बेला चाहिँ हामी सबै यही जङ्गलमा आउँथ्यौँ। अनि यही जङ्गलमा आएर बाख्रा चराउँदै बस्थ्यौँ। अहिले त को कता को कता पुगिसक्यो है। हाम्रो टोलमा फेरि कति धेरै हामी दिदीबहिनीहरू थियौँ क्या है, साथी साथी एउटै एजको पनि अनि आफ्नो एजभन्दा माथिको पनि, मतलब धेरै छौँ, टन्नै छौँ, अहिले पनि छौँ। तर सबै आफ्नो आफ्नोतिर, कसैले बिहे गरेर जानुभयो, कसै को कता को कता भयो होइन। तर त्यति बेला चाहिँ हाम्रो दिनै जङ्गलमा बित्थ्यो। अनि बर्खाको समयमा यस्तै हो, कति पानीहरू पर्ने अनि आकाशहरू गर्जिने, यस्तो डर लाग्थ्यो। अनि यता ठुल्ठुलो यहाँनिर क्या ठुल्ठुलो ओडारहरू छ नि त, अनि हामी चाहिँ त्यहाँभित्र छिरेर बस्थ्यौँ। अहिले त अनि कोही गोठालो पनि आउँदैन, सबैजनाले घाँस पाल्नु भएको छ। अनि घाँस काट्न आउने हो भोलि पर्सि दसैँ तिहारको बिचमा, अनि घाँस लगेर घर जाने हो। अब पुरानो दिनहरू सबै गयो। यस्तो स्यास्या र सुसु गर्दैछ यो घाममा, हामीलाई पछ्याउँदै आएको भएर। अनि यस्तो छ, हाम्रो चाहिँ मुनि छ है, घाँसहरू काट्ने ठाउँ चाहिँ मुनि छ, यहाँ माथि पनि छ है। अनि तर हामी चाहिँ यसरी तेर्सो गएको, उता पनि काट्नु छ, त्यही भएर हामी चाहिँ यहाँ सिस्न्यालमा आइपुग्यौँ। यो चाहिँ हाम्रो सिस्न्यालको बर हो। पहिला गोठालो आउँदाखेरि त सानो थियो, यति धेरै झाँगिएको पनि थिएन। अनि यहाँनिर चाहिँ डाँडा छ क्या, हावा यस्तो सिरिरी आउँछ। अहिले त अब गोठालोहरू पनि आउँदैन नि त हो, यसरी सबैले घाँस पाल्नु भएको छ कि, त्यसले गर्दाखेरि। यहाँबाट चाहिँ म त्यो पारीको गाउँ देखाउन लागेको मैले तपाईँहरूलाई है। अहिले त्यस्तो घाम लागेर राम्रोसँग देख्न नि देख्दैन जस्तो छ। यो चाहिँ रिचुवा हो, रिचुवा भन्ने ठाउँ हो। अनि मुनि यता साइडको मुनि चाहिँ जयराम हो हाम्रो है। अनि दुधकोशी नदी त भइ नै हाल्यो। अहिले चाहिँ यस्तो साह्रो घाम लागेको छ कि, अन्त त्यसले गर्दाखेरि यस्तै छ।
भन्छ मन जाउँ कता जाउँ, दिल खोली छैन बस्ने ठाउँ। भन्छ मन जाउँ कता जाउँ, दिल खोली छैन बस्ने ठाउँ।
दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँ घरैमा। तर घाँस काट्नुमा पनि रमाइलो छ। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाने हो। सुनसान छ जङ्गल भन्नाले पनि गोठालोहरू चाहिँ एक दुईजना आउनु भएको छ, तर चाहिँ उहाँहरू चाहिँ उतातिर लानुहुन्छ। यो घाँस पालेको ठाउँमा चाहिँ चराउन पाइँदैन। त्यही भएर चाहिँ मैले चाहिँ गीत गाएर बसेको, डर लागेर अरे क्या। हाम्रो चाहिँ घाँसको भारी चाहिँ पुगिसक्यो। मैले लाने चाहिँ यो हो, यसरी लाने हो मैले चाहिँ। आमाले चाहिँ डोकोमा लानुहुन्छ।
सलल पानी बगेको, कहिले दिल छैन हाँसेको। सलल पानी बगेको, कहिले दिल छैन हाँसेको। रमाइलो छैन यो गाउँमा, टिपी लैजाउँ कुन ठाउँमा।
चुरो आऊ है, जाऊँ घर। ओइ, हो हिँड, अगाडि अगाडि हिँड तिमी। यस्तो उकालै उकालो आउनु परेको थियो। अब चाहिँ बल्ल यो तेर्सो बाटो भेट्यौँ। अब चाहिँ तेर्सै तेर्सैले घर पुग्छौँ हामी। उफ, यस्तो हेर्दा चाहिँ घाँस थोरै थोरै देखिन्छ होला है, तर हरियो छ नि त, त्यसले गर्दाखेरि गह्रौँ हुने क्या। यहाँनिर चाहिँ अब कता गएको हौ तिमीहरू? ए, कहाँ गएको हौ? खै धनी? धनी त छैन जस्तो छ। एक्लै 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 कता? घर जाने बेला, घर फर्किने बेला। हामी जाने बाटो छेकेर यहाँनिर लट्ठी छ है, हातमा लट्ठी। उफ, गलियो साथीहरू, यहाँ बिसाउँदैछौँ हामी चाहिँ। अब यहाँनिर एकछिन बिसाएर यहाँको चिसो हावा खाएर चाहिँ अनि चाहिँ बल्ल जानुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो घाँसबारीसँग बिसाउँदै थिएँ। ठ्याक्कै मेरो गाई गोरुहरू पनि आइपुग्नै लाग्यो भनेर भन्न पनि नमिल्ने। ल अब जाऊँ। ओइ, घर जाने हो तिमीहरू पनि? आऊ है, सँगै जाऊँ। ल अब चाहिँ घरतिर लाग्यो है, घरतिर, फाइनल्ली घरतिर लाग्यो। यो यति मिठो ठाउँलाई छोडेर चाहिँ अब चाहिँ घरतिर लागिन्छ। तर आफ्नै ठाउँ त हो नि होइन, आइराख्नु पर्ने हुन्छ। यस्तो पाखामा घाँस पालिन्छ क्या यता चाहिँ, यस्तै छ हाम्रो गाउँमा चाहिँ। अब चाहिँ सरर लाएर घरतिर लागिन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धन्यवाद र मिठो माया भन्दै अब चाहिँ अर्को मेरो भिडियोमा भेटौँला भन्दै बाई बाई। यस्तो छ है धानबारी चाहिँ हाम्रो खेतको, हामी सबै दाजुभाइहरूको खेतहरू हो यता।